यहाँनिर सबैजनालाई भेटिसक्यो हो, हँ? अन्त यहाँनिर प्रिया बहिनी ठिकै छ? यहाँनिर चाहिँ खुर्सानी देख्न सक्नुहुन्छ हो। अब यो चाहिँ झालमुरीमा, झालमुरी पनि यस्तो डरलाग्दो बनिरहेको छ हो। अल the best, राम्रो खेल्नु पऱ्यो ल। अल the best सबैजनालाई, अल the best. हाम्रो यहाँ साङ्खु बोइजको है, टिम क्याप्टेन दाजुलाई पनि कङ्ग्रेचुलेसन। लु दाजु, एकदम कङ्ग्रेचुलेसन छ तपाईँलाई।
सो मच, सपोर्ट गरेकोमा एकदम।
अझै यसरी है म्याच जित्दै जानु पऱ्यो लु दाजु। ल, ल, ल। कडा छ, कडा, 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 कडा। So hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँलाई धेरै धेरै स्वागत। अनि म चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो गाइस, आज चाहिँ मैले धेरै दिन बादमा भ्लग बनाइरहेको छु होइन। तपाईँहरूले पनि कहाँ हरायो, कहाँ हरायो भनेर सोचिराख्नु भएको थियो होला होइन। सो म चाहिँ अलिकति मेरै हेल्थको अलिकति कन्डिसनले गर्दा पनि भ्लग अपलोड गर्नु पाएको थिइनँ होइन यत्रो दिन चाहिँ। सो आज चाहिँ भ्लग बनाउँदैछु। सो गाइस, आज चाहिँ कहाँ जाने हो भन्दाखेरि चाहिँ, आज हाम्रो केटाहरूको फुटबल म्याच छ हो। अनि टुर्नामेन्ट हुँदैछ नि त, विश्वकर्मा टुर्नामेन्ट हुँदैछ। सो त्यो हेरौँ होइन, आज केटाहरूले कस्तो खेल्दो रहेछ। आज भने चाहिँ है यहाँ हाम्रो बहिनीहरूको डान्सहरू रहेछ। कुन चाहिँ गीतमा छ लु? खै अर्को बहिनी सरम गयो, बोलाउ न।
गुरुङ रिमिक्स डान्स छ।
खै अर्को बहिनी छ नि त? ए हो, गुरुङ हो, गुरुङ गीतमा हो, रिमिक्स छ। लु राम्रो नाच्नु पऱ्यो ल। पैसा कति थाप्ने विचार छ दुईजनालाई?
1000।
1000? तिमीलाई 1000? तिमीलाई पनि 1000? लु 2000 कमाएर आउनु पऱ्यो दुईजनाले ल।
एक एक हजार।
एक एक हजार। सो गाइस, रानीको हालत चाहिँ देख्न सक्नुहुन्छ, आम्बो भिजेर यस्तो भइदिइसकेको छ होइन। एक हप्ता भयो नचलाएको, यस्तो कन्डिसन भइदिइसकेको छ गाइस। हाम्रो भाइहरूको म्याच छ हो, अगाडिको फुटबल प्लेयर हिँडिरहेको छ हो। कराईमा भात खाएर आएछ नि यसले, त्यही भएर पानी पऱ्यो। कराईमा भात चाहिँ खाएर आएको थिएछ है।
कराईमा भात खाएर आएर म्याचको दिन पानी आइदियो अरे।
कराईमा भात। त्यही त, अब यस्तोमा कसरी हेर्नुपर्ने, एकदम गाह्रो हुन्छ हो। कराईमा भात खाने प्लेयर चाहिँ यहाँ छ।
दोस्तहरूको म्याच हो।
भने चाहिँ हामी यहाँनिर ग्राउन्डमा पनि आइपुगिसक्यो। म्याच चाहिँ अघिदेखि स्टार्ट भएर चाहिँ आधीहरू जस्तो पुगिसकेछ हो। योदेखिको उताको म्याच चाहिँ म तपाईँहरूलाई कन्टिन्यू देखाउनेवाला छु होइन। यहाँनिर हल्का अब चाहिँ यहाँदेखि देखाउँदैछु तपाईँहरूलाई होइन, कस्तो हुनेवाला छ। अल the best, राम्रो खेल्नु पऱ्यो ल। अल the best सबैजनालाई, अल the best, उता अल the best.
Paljor Bhutia भने प्लेयर्सहरू हुनुहुन्छ सोनम शेर्पा, जर्सी नम्बर 0, योङ्का शेर्पा, जर्सी नम्बर 18।
साङ्खुको टिमलाई एकदम खतरा चियरअप गर्नुपर्छ आज ल। रेडी छौ? एकदम रेडी। रेडी होइन भाइ? ल आज। ओइ। दामी छ, दामी, दामी। हाम्रो साङ्खुको टिमले गाइस अहिले अलिक पेलिरहेको छ। यतिको कडा छ, कडा छ।
4 नम्बर बुट खोज्दै अरे भाइ, तेरो कति नम्बर हो? यसलाई 4 नम्बर बुट खोज्दै अरे हौ।
4 नम्बर बुट खोजिदिनु अरे उसलाई।
ओ, ल्यायो उताकोले पनि बल। ओ, कडा, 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 दामी, दामी। ओ!
लास्ट त खालि चिफ गेस्टलाई दिनु खोज्दैछ आज।
फर्स्ट गोल यहाँ हाम्रो साङ्खुकोले छिराइसकेको छ हो, तर यो चाहिँ देखाउनु पाएन, गोल चाहिँ देखाउनु पाएन गाइस, फर्स्ट गोल।
स्कोर भने साङ्खु बोइज B 1, बडा साङ्खु 0।
दामी दामी गाइस, हाम्रो साङ्खुको एक गोल भइसकिसक्यो हो।
लुगा सक्दिनँ।
ओ, दामी हिर्काएको गाइस, यताको टिमले पनि एकदम एटेम्प चाहिँ पुरै दिइरहेको छ यताकोले पनि हो। तर खोइ हिलो कहाँ हो के अरे? यहाँनिर गाइस, यहाँ गोली हिर्काएको, यता भाइकोमा फेरि हिलो हो, कडा छ है।
प्यान्टै मैले पारिदिनु।
ल, ल, ल। कडा छ, कडा, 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 कडा। ल गाइस, अहिले भने चाहिँ हाम्रो है यहाँ साङ्खुकोले 4 लगाइसक्यो, यताको चाहिँ गाइस 3, यताको 3, हाम्रो साङ्खुको 4 भइसक्यो गाइस। म्याच भने सकिसकेको छ, जित्यो आज साङ्खुले।
हुनुहुन्छ साङ्खु बोइज
जित्यो होइन?
खुसी लाग्यो।
भने अब यस पश्चातको खेल साङ्खु बोइज ए,
दामी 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 दामी। भ्याटन रिसाएको थियो तर जित्यो। अङ्कलले आज अलिकति दुई गोल चाहिँ लगायो, भ्याटन रिसाएर भए पनि
साङ्खु बोइज ए
दामी भयो तर म्याच। हाम्रो गाउँको भाइहरू लु कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, दामी छ, दामी दामी दामी, एकदम दामी रोहित भाइको हो।
जो एफसी वार्डका सर, रेस्पेक्टेड सर किरण प्रधान हाम्रो माझमा आजको मुख्य अतिथि सरलाई सम्पूर्ण साङ्खु वार्ड लेभल कमिटी लगायत सम्पूर्ण अडियन्सहरू पब्लिकहरूको माझमा।
ल हाम्रो टिमहरूलाई ल सबैजनालाई लु कङ्ग्रेचुलेसन छ हो। लु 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 भाइ कङ्ग्रेचुलेसन लु, एकदम दामी छ लु, जे होस् दामी खेल्यो, दामी दामी है। लु किपर भाइलाई पनि एकपल्ट। हाम्रो यहाँ साङ्खु बोइजको है टिम क्याप्टेन दाजुलाई पनि कङ्ग्रेचुलेसन लु दाजु, एकदम कङ्ग्रेचुलेसन छ तपाईँलाई लु।
Thank you, thank you so much, support गरेकोमा एकदम हाम्रो सबैजना फ्यान्स भनौँ कि गाउँले भनौँ, एकदम धन्यवाद है।
अझै यसरी है म्याच जित्दै जानु पऱ्यो लु दाजु। लु हामी जहिले पनि तपाईँहरूलाई सपोर्ट हो, यसरी जित्दै जानु पऱ्यो लु, फाइनलसम्म पुग्नु पऱ्यो दाजु।
यसरी नै अगाडि बढाइदिने। हुन्छ, okay, thank you, thank you.
भने चाहिँ यहाँ हाम्रो साङ्खुको म्याच जितिसकेको छ है अहिले चाहिँ 6 गोलले। अब चाहिँ हामी यहाँदेखि निस्किनु आँटिरहेको होइन, किनभने म्याच पनि सकिहाल्यो, अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ। गाइस म चाहिँ अहिले चाहिँ फुटबल हेरिसकेर पनि होइन अहिले चाहिँ यहाँ तल बजार आइरहेको छु। अब चाहिँ एकछिन प्रेमितहरूकोमा जाउँ भनेर सोचिरहेको छु होइन, किनभने यहाँनिर सामानहरू लिएर जानुपर्ने छ नि त। ल अब यहाँदेखि निस्किँदैछु है, एकैचोटि माथि नै गएर भेटौँ। मेरो चाहिँ अनलाइनमा यो सामान पनि रिसिभ गर्नु थियो हो, रिसिभ पनि भइसकिसक्यो। अनलाइनको चाहिँ यहाँ छ गाइस, अब यहाँ निस्किनु पर्ने हुन्छ हो। गाइस अब चाहिँ म बेगा पनि आइपुगिसक्यो है, सामानहरू चाहिँ मैले यहाँ पल्लोपट्टि राखिरहेको छु। अब चाहिँ प्रेमितहरूकोमा जानुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर सबैजनालाई भेटिसक्यो हो।
तपाईँले के टाले फोनमा?
अन्त यहाँनिर प्रिय बहिनी ठिकै छ? फुटबलहरू हेर्नु झरेको छैन त अन्त? दामी टुर्नामेन्ट हुँदा किन नझरेको? यहाँनिर चाहिँ खोर्सानी देख्न सक्नुहुन्छ हो। अब यो चाहिँ झालमुडीमा, झालमुडी पनि यस्तो डरलाग्दो बनिरहेको छ हो।
कलर चेन्ज हुनै लगाउँदैन।
यो सबै लाउनु पर्ने,
यसरी म्यास गरेर हाल्नुपर्छ नि एकछिन ल।
अब क्या पिरो हुन्छ होला यो चाहिँ। अब मुखमा थुक आएको छैन होला नि,
थोक त होइन कि पिरो पो डाइरेक्ट पसेको।
क्या पिरो देखिरहेको छ गाइस। अब कसरी खानुपर्ने यो चाहिँ, हेब्बी पिरो। मलाई यहाँसम्म गन्ध आइदिइरहेको छ, फिटाउनेलाई साह्रो परेन। अहिले भने चाहिँ यहाँ झालमुडी रेडी भएर अब चाहिँ खानुपर्ने हुन्छ हो। यो चाहिँ हाम्रो लागि अरे, यहाँ चाहिँ यो चाहिँ तपाईँहरूको लागि,
मम्मी खानु न, मम्मी एउटा खानु, एउटा मलाई दिनु। ल
मजाले खानु पऱ्यो लु बहिनीहरू।
हुन्छ।
लङदेन खाऊ लु गाइस। यहाँ चाहिँ प्रेमितको खुवाइ चाहिँ ऊ ढाडोबाटै मिठो रहेछ। खोर्सानी लगाएको अनुसार पिरो भएछ है। प्रेमितले के भन्नेवाला छ भन्दाखेरि लु भन्नु त, यो बाँस चाहिँ किन यस्तो प्रकारले राखेको खास चाहिँ?
गाइस तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ भोलि चाहिँ हाम्रोमा अस्ति आपा बिमार थियो नि, त्यसको लागि चाहिँ हामीले पर रूपसाङ जाँदाखेरि चाहिँ त्यहाँको बाजेले भन्नुभयो यस्तो यस्तो ग्रहहरूको यो रहेछ, त्यही भएर चाहिँ
आप्पाको बिमारको है।
अन्त चाहिँ उयो दिनुभएको छ, लुङदार हाल्नु भन्नुभएको छ हो ध्वजा। जस्तै अब आपा चाहिँ अहिले 50 पुग्न आँटेको छ नि त, त्यही भएर त्यस्तोको छेउछाउमा ग्रहहरू के के त्यस्तो हुन्छ अरे नि त, अन्त त्यस्तो आएको रहेछ।
यो बाँस देख्दै गरेको छ है, भोलि लुङदार गाड्नुको लागि तिनवटा पर्छ।
तिनवटा हाल्नुपर्छ। यस,
अब यो चाहिँ भोलि मात्रै ठड्याउने है।
एउटा ठुलो बिचमा हाल्नुपर्छ, घरको बिचमा यहाँ हाल्छ हो। अनि।
जुन चाहिँ योनिर है तपाईँहरूलाई बाँसहरू देखाएको थियो, यो बाँसहरू चाहिँ भोलि यहाँनिर लुङदारहरू गाड्नुपर्छ हो। अन्त यसको भोलिको भ्लग चाहिँ म भोलि नै बनाउनेवाला छु होइन, कस्तो प्रकारले के गरेर बनाउँछ। अन्त चाहिँ गाइस यो भ्लगमा पनि यहीँपट्टि राख्नु है, एकदम खुसीको कुरा छ। हाम्रो चाहिँ साङ्गुको टिमले चाहिँ फुटबल पनि जितिसकेको छ। अझै अब फाइनलसम्म के हुन्छ तपाईँहरूलाई अपडेट दिनेवाला छु है। सो यो भ्लगलाई पनि यहीँपट्टि राखौँ। आजको भ्लग पनि यस्तै भयो होइन, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tune, stay happy, see you soon in the next vlog. So bye bye guys.